एमाले जस्तो अब हिजो पनि अब एउटा बृहत देशव्यापी रूपमा एउटा जागरण अभियान भनेर चलायो। यो परिस्थितिमा अहिले एमाले जुन खालको राजनीतिक गतिविधिहरू गरिरहेको छ त्यो चाहिँ कतिको चाहिँ यो उपयुक्त वातावरण हो अथवा परिस्थिति हो अथवा यो
होइन, राजनीतिक जागरण त्यो त ठिक छ, जागरण त एमाले पनि चलाओस्, काङ्ग्रेसले पनि चलाओस्, माओवादी केन्द्र अथवा अहिलेको नेपाली कम्युनिस्ट पार्टी, अरू माओवादी क्रान्तिकारी माओवादीले पनि चलाओस्, राप्रपाले पनि चलाओस्, राष्ट्रपाले पनि चलाओस्, जनताको निम्ति जागरण हुनु पर्यो क्या, गरिबको निम्ति हुनु पर्यो।
हिजो त अब उनीहरूले त प्रतिनिधि सभा पुनर्स्थापनाको विषय।
10 ठाउँमा 10 हो, त्यसैले जागरणको विरोधी जागरण चलाओस् एमाले, तर आफूलाई सुधार्नु पर्यो क्या, आफूलाई सुधार्नु पर्यो, गरिबको पक्षपाती हुनु पर्यो, भ्रष्टाचारको विरोध गर्नु पर्यो, जति भ्रष्टाचारी छन् पार्टीभित्र तिनलाई निकाल्नु पर्यो सबै पार्टीले। यो काम हो नि त। अनि पो नयाँ पुस्ताको सम्बोधन हुन्छ। नयाँ पुस्तालाई यहीँ रोजगार सिर्जना गर्नु पर्यो, त्यो खाडी राष्ट्रलाई पठाउने होइन। तपाईँलाई थाहा छ यहीँ रोजगार सिर्जना हुन्छ। तपाईँले बिना ब्याज तपाईँले लोन दिनुभयो भने यहाँ कुखुरा पाल्नुहुन्छ, यहाँ बङ्गुर पाल्नुहुन्छ, यहाँ खसी बोका पाल्नुहुन्छ। तपाईँ कस्तो कुरा गर्नुहुन्छ? यहाँको बङ्गुर चाइनिजहरूले के भनेका छन् भने नेपालको माटोको हावापानीको बङ्गुरको मासु कारखाना गरेर हामीलाई पठाउनुहोस्, हामी यहाँको करिब करिब 2 करोड जनताले चाहिँ यहाँ रोजगार पाउँछन् भनेर चाइनिजहरूले भनिरहेका छन्। त्यो कुरो नगर्ने अनि रेमिटेन्स इकोनोमी आधारित भएर विश्वास दिलाएर युवाहरूको चाहिँ शोषण गरेर चाहिँ खाडी राष्ट्रका शेखहरूको खुट्टा मूल्य पसाउने जुन हाम्रो तरिका छ त्यो तरिका चाहिँ सुध्रिनुपर्छ। विमलजी, तपाईँ मार्फत मेरो नेताहरूलाई, कर्मचारी तन्त्रलाई, युनिभर्सिटीका प्रोफेसरहरूलाई मेरो सुझाव हो यो।